यति बेला हामी नखीपोठमा छौँ र यहाँनिर अहिले साकेला उधौली पर्व धुमधामसँग मनाइरहेका छन् र मनाइरहेका छौँ पनि। यहाँ पछाडि पृष्ठभूमि देख्नुहुन्छ तपाईँहरूले, अहिले सबैजना आफ्नो तरिकाले रमाइरहनु भएको छ। साकेला सिल्लीको भाका टिपेर साकेला सिल्लीमा रमाइरहनु भएको छ। र यति बेला मेरो साथमा हुनुहुन्छ अहिले वरिष्ठ गायक, वरिष्ठ सङ्गीतकार जितेन राई। उहाँसँग शुभकामना आदान प्रदान र हामी साकेलाको विशेष महत्त्वको बारेमा थोरै कुराकानी गर्ने गरिरहेको छु। हजुर जितेनजी, यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
हजुर, यहाँलाई सबैभन्दा पहिला त साकेला उधौलीको शुभकामना।
सबैमा हार्दिक शुभकामना मेरो पनि तपाईलाई।
हजुर, यो साकेला उधौली र उभौली गरेर वर्षमा दुईचोटि मनाउने गर्छौँ होइन। खास यसको महत्त्व र यसको ऐतिहासिक पृष्ठभूमि अथवा ऐतिहासिक यसको कथन अथवा यसको के छ मिथकहरू चाहिँ के छ साकेलाको मिथकहरू?
अब यो त तपाईँको यति छोटो यो नखीपोटको होहल्लामा लामो भन्नु सकिन्न है, लामो छ। अब यो खस पर्वतीय भाषामा उधौली उभौली भन्नुभयो, ठिकै छ। उधौली भनेको उँधो झर्ने प्रक्रिया हो, अहिले उधौली भइराखेको छ होइन। उधौली भनेको उँभो जाने प्रक्रिया हो। यो किन मनाउँछ भनेर यता पस्दाखेरि लामो हुन्छ होइन। यसको महत्त्व खास गरिकन किराँतीहरूको जीवन शैलीसँग जोडिन्छ, जीवन सभ्यतासँग जोडिन्छ, किराँतीहरूले बाँच्ने आधार निर्माण गर्ने सन्दर्भसँग जोडिन्छ। यो अहिले त्यति छोटो रूपमा यसको महत्त्व दर्शाउन सकिन्न, तथापि यसको महत्त्व चाहिँ अत्यन्त ठुलो, अत्यन्त गरिमामय, अत्यन्त महत्त्वपूर्ण रहेको यो किराँतीहरूको साकेला छिरिनाम धिरिनाम। अहिले छिरिनाम भयो, छिरिनाम भनेको उँधो झर्ने प्रक्रिया, धिरिनाम भनेको उँभो जाने प्रक्रिया। र धेरै भाषीहरूले विभिन्न तरिकाले भन्छ, तर अब केही हामीले चाहिँ एउटा भाषा प्रयोग गरेर छिरिनाम र धिरिनाम भनौँ। साकेला भनेको सिङ्गो किराँतीको विरासत हो, किराँतीको पहिचानसँग जोडिन्छ। साकेला भनेको अहिले यो नाचिरहेको साकेला सिल्ली होइन, सिली पनि हो, साकेला ताल पनि हो, साकेलाको गीत पनि हुन्छ, साकेला भनेको चाड पनि हुन्छ। साकेला एउटा सिङ्गो किराँतीलाई चिनाउने साकेलाहरूको विरासत हो। साकेला थान पनि हुन्छ अथवा साकेला खोम पनि हुन्छ। त्यसो भए साकेलाको ठ्याक्कै यही मिनिङ भनेर अहिले छोटोमा भन्नु सकिन्न, लामो छ। कुनै दिन तपाईँलाई म भनौँला।
जस्तै यो साकेला चाहिँ कहिलेदेखि मान्नु सुरुवात गरियो?
किराँतीहरू त धेरै प्राचीन कालमा भनेको प्राचीन कालमा अत्यन्त सभ्यताको युगबाट आफ्ना जीवन सञ्चालन गर्ने विधिहरू, पद्धतिहरू जीवनशैलीसँग जोडिएको कुरा हो नि।
किराँती ऐतिहासिक अथवा इतिहासदेखि नै यो चाहिँ तपाईँको मान्दै आइरहेको हो।
अनि इतिहास पनि भन्दा पनि हाम्रो कस्तो छ भने इतिहासहरू कति लेखित छ, कति अलिखित छ। अघि हाम्रो इतिहासहरू सरल लेखामा लेखिएको छैन, सरल लेखामा कुर्या छैन। त्यसो भएको हुनाले किराँतीहरूको चाहिँ अत्यन्त प्राचीन कालबाट सुम्निमा पारुहाङ हामी विश्वास के गर्छौँ त भन्दाखेरि किराँतीको सृष्टिकर्ता सुम्निमा पारुहाङ भन्छौँ, सुम्निमालाई धरतीको प्रतीकको रूपमा भन्छौँ, जो हेन्खामा पनि भनिन्छ हामीले, हैखामा पनि भन्छौँ हामी। पारुहाङ चाहिँ आकाशको प्रतीकको रूपमा हामी लिन्छौँ र उसलाई निनाममा पनि भन्छौँ, पारुङ भन्छौँ। जतिखेर उनीहरूले मानिसलाई चेतना बाढी आएपछि, बाढी दिइसकेपछि को सुरुवातको पिरियडहरू, यो सुरुवातको अवयवहरू हुन्, सुरुको कुराहरू आउँछ यहाँ। यो अहिले कालखण्डमा एउटा यो तिथिमिति, यो फल्नाको पालामा फल्ना भनेर चाहिँ भन्नु सकिने विषय नै यो चाहिँ हचुवाको भरमा यो कुराहरू भन्नु कसैले भन्यो भने त्यो हचुवाको भरमा हो।
हजुर, जस्तै अहिले किराँतीहरूले यसरी भव्य रूपमा साकेला मनाइरहँदाखेरि नेपाल सरकारबाट चाहिँ यी यस्ता हाम्रो साकेला जस्ता पर्वहरूको छुट्टी काटिएको छ, यसबारेमा छोटो के छ तपाईँको विचार चाहिँ?
होइन, अब यो त फेरि तपाईँले अलिकति अब प्रश्न, यसले पनि लामो प्रश्न उत्तर खोज्छ होइन।
अब तपाईँले छोटो उत्तर खोज्नुभएको र यो हो हल्लामा खोज्नुभएको भने गलत हो। अब गलत के कारणले हो भनेर मैले पुष्टि गर्नुपर्छ, अनि सही के हो भनेर फेरि सहीको पनि पुष्टि गर्नु खोज्नुपर्छ। यो सरकार यो एकात्मवादी सरकार हो, नस्लवादी चिन्तन बोकेको नस्लीय सरकार हो। यसले या त सबैको सम्मान गर्नुपर्छ भने सबै सम्प्रदाय पहिलो कुरो त कस्तो छ, अब तपाईँले अलिकति मेरो समय माग्नुभयो। पहिलो कुरो नेपाल भनेको पूर्व पश्चिम उत्तर दक्षिणको मानचित्रबाट बनेको एउटा जोग्राफी, एउटा भूगोल मात्र होइन, यो भित्र बसोबास गर्ने असङ्ख्य जातिहरू अथवा अनगिन्ती अनेकौँ 100 भन्दा बढी जातिहरू बसोबास गर्छ। त्यसमध्येमा हामी कोही पुरानो प्राचीन भूमि आबाद गर्ने भनौँला र कसैलाई यसले दुख्ला, कसैलाई यो पेचिलो होला, तर यहाँ बसोबास गरिसकेपछि नेपाली भनेको सबै जाति, सबै धर्म, सबै भाषा भाषी, सबै विश्वास बोकेको मान्छेहरूको बसोबास भएको देश हो। र देश भनेको देश भन्दाखेरि के हुन्छ भन्नुहुन्छ भने एउटा मानचित्र, पूर्व पश्चिम उत्तर दक्षिण अनि संविधान मात्रै होइन, देशमा बस्ने जात जातिहरूको विश्वास, भावना, उसको संस्कृतिसँग जोडेको कुरो चाहिँ राज्य हो भने राज्य एकात्मवादी छ, सबैलाई सम्मान गर्नु पर्यो, सबैलाई प्रेम गर्नु सक्नु पर्यो, सबैलाई स्नेह दिनु सक्नु पर्यो। त्यो होइन भने बिदा सबैको कटाउनु पर्यो, बिदा कटाउनु हुँदैन भने सबैलाई बिदा दिनु पर्यो। बिदा कटाउनु हुँदैन नम्बर एक कुरो भन्ने पनि कतिलाई बिदा दिने हो अनि कतिलाई बिदा कटाउने हो, यो पनि त नीति नियम पास हुनु पर्यो नि भन्ने कुरा चाहिँ यो एउटा अलिकति राजनीति जस्तो, अलिकति सांस्कृतिक जस्तो कुरा हुन्छ। फेरि यो सांस्कृतिक बहस भनेको ठ्याक्कै यस्तो हुँदैन, तर समग्रमा हाम्रो बिदा सबैले बिदा पाउँछ भने हामीले पनि बिदा पाउनुपर्छ एक दिन भन्ने कुरो चाहिँ सही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ हाम्रो साकेलाको नक्छोङ, म उहाँसँग केही जिज्ञासा राख्छु। हजुरले यसरी यो नक्छोङ गर्नुभएको कति भयो?
हजुर, मैले नछुङ काम गरेको त अहिले जम्मा सबै काम गरिकन मैले जम्मा 21 वर्ष भयो काम, 21 वर्ष भयो मैले
21 वर्ष भयो। हजुर, जस्तै यो काठमाडौँमा आएर तपाईँले यो साकेला निकाल्नु भएको, साकेला गर्नुभएको चाहिँ कति भयो?
यो साकेला निकालेर काठमाडौँ आएर पहिला 3 वर्ष बाहिर खेलेँ, अनि यही हात्तीवनमा खेल्दै थिएँ, खेल्दा खेल्दै त्यस्तै देखिएर सबै बात मार्दाखेरिमा साकेला निकालेर अहिले 3 वर्ष भइसक्यो।
हजुर, यो साकेलाको महत्त्व र वास्तविकता के हो? यो किन हामीले मनाउनु पर्ने हो? उधौली र उभौली गरेर हामीले वर्षमा दुईचोटि साकेला मनाउँछौँ होइन, यसको महत्त्व चाहिँ के छ, किन मनाउनु पर्ने खासमा चाहिँ?
खास गरी यो उधौली उभौली भनेको जे होस् हामी किराँतको, हामी सबै किराँती हामी रोदु भन्ने जतिको जे होस् पहिला आमा नै हाम्रो उत्पत्ति, सबैको मनुष्य जतिको उत्पत्ति यो हुनाले उहाँहरू कोही पढी विद्यामा लाग्नुभयो, हामी चाहिँ राई किराँती चाहिँ जे होस् हामी चाहिँ भूमि माता आमा मानेको हुनाले आमाको मैलो निकालेर हामी यो साकेला मानेको। हजुर,
हजुर, यो चाहिँ तपाईँको उधौली र उभौली मानिन्छ नि, खासमा यसको उधौली र उभौलीको अर्थ चाहिँ के हुन्छ?
उधौली भनेको अर्थको लागि अहिले उधौली भने कस्तो भने माटो सुक्यो, रुखपात सुक्यो, भिरपात सुकेको हुनाले हामी उँधो गएको। हजुर, जो जलहरू माथि आकाश पनि सुकिसक्यो हुनाले हामी उधौली अब सकिनु बजार उधौली लागेको हो। जे होस् वैशाखदेखि हामी पानी पर्छ, अब आकाश भनेको बाउ हो, बाउ पनि रसाउनुहुन्छ र आमा पनि हाँस्नुहुन्छ र त्यहाँदेखि उभौली मानेर हाम्रो प्राणहरू जो हामी खेतीपातीहरू रुखपात हरेक चिजको हामी त्यो उपलक्ष्य मान्दै हामी उभौली जान्छौँ। हजुर भन्दै
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि यति बोली मेरो राखिदिनु भएको म एउटा धन्यवाद मान्दै दक्षिण बाणी होला। हजुर धन्यवाद।
हस् हस्, धन्यवाद। हजुर, अहिले हामीसँग हुनुहुन्छ सांस्कृतिक अभियन्ता रोशन राई। हजुर, यो वास्तविक साकेलाको महत्त्व र अर्थ चाहिँ के हो?
यो साकेला भन्ने उधौली र उभौली दुई वर्षमा दुईचोटि मनाइन्छ, त्यसको बेग्ला बेग्लै अर्थ राख्छ। विशेष गरी यो अहिले हामी उधौली समयमा छौँ। यो उधौली चाहिँ पहिला अब जुन बेला हाम्रो के भन्छ घडी थिएन, समय मापन गर्ने कुनै पनि यन्त्रहरू थिएन, त्यो बेलामा चराचुरुङ्गी वन्यजन्तुहरू लगायत माछाहरूको गतिविधि हेरेर हाम्रो मान्छेले समयलाई हाम्रो पुर्खाहरूले समयलाई छुट्याउने गरेको रहेछ भन्ने बुझिन्छ। किनभने उधौलीको समय भनेको उँभो लेकतिर साइडतिर लेकमा हिल साइडतिर भनौँ न होइन, के अरे जाडो बढेपछि सबै पशुपक्षी वा जनावरहरू सबै तातो खोज्दै तलतिर झर्ने, सबैको गतिविधि उँधो जाने होइन, त्यो भएको हुनाले त्यसलाई उधौली भनेर चाहिँ छुट्याइएको रहेछ। अब त्यसरी नै अब तलतिर गर्मी बढ्न थालेपछि फेरि उँभो लाग्ने, उँधो र उँभोको यो दुईवटा सिजन हुन्छ। यो सिजनलाई चाहिँ अहिले चाहिँ उधौली सिजन भनेर एउटा मानिएको। यो साकेलाको अर्थ भनेको चाहिँ अहिले हामीले मान्ने भनेको चाहिँ अहिले अब हामीले नयाँ बालीहरू भित्र्यायौँ होइन, अब हाम्रो अन्नबालीहरू सुरक्षित भयो, प्रकृतिलाई धन्यवाद दिँदै नाचिने एउटा पर्व यो चाहिँ।
भोलिपल्ट त यो छोरी छैन भनेर पनि
तपाईँभन्दा पहिले यतादेखि आएको छ क्या मलाई।